ज्योमेट्रिक सिरिजको समसँग सम्बन्धित क्वेसन यस्तो खालको छ। Find the sum of the geometric series छ। ज्योमेट्रिक सिरिज चाहिँ यस्तो खालको छ। अनि यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि there are 7 terms भनेको छ। यो एकदमै महत्त्वपूर्ण छ। अब जस्तो 7वटा टर्मसम्मको यो ज्योमेट्रिक सिरिजको सम कति हुन्छ भनेर चाहिँ हामीले निकाल्नु पर्नेछ। सो फर्स्ट अफ अल म सोलुसन लेख्छु र हियर लेखेर गिभन यो ज्योमेट्रिक सिरिजलाई चाहिँ लेख्छु। हियर लेखेर ज्योमेट्रिक सिरिज भनेको 2 हुन्छ, 6 हुन्छ, 18 प्लस 54 प्लस डट डट यस्तो खालको छ। अब यसरी ज्योमेट्रिक सिरिज भइसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि जस्तो फर्स्ट टर्म के हो भनेर हामी लेख्न सक्छौँ। सो फर्स्ट टर्म भनेको के हो त भन्दाखेरि ए हो। सो फर्स्ट टर्म भनेको यो 2 हो। अनि त्यसै गरी भनेको कमन रेसियो के हो त? कमन रेसियो भनेको आर भइहाल्यो। यो भनेको second term divided first term तपाईले गर्न सक्नुहुन्छ, अथवा सेकेन्ड टर्म भनेको T2 by T1 छ, अथवा तपाईले T3 divided T2 पनि गर्न सक्नुहुन्छ। एउटै एन्सर आउँछ यो। त्यो भनेको T2 भनेको 6 छ, T1 भनेको 2 छ, यो भनेको 3 छ। कमन रेसियो भनेको चाहिँ यो ज्योमेट्रिक सिरिजको चाहिँ 3 रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। सो अब त्यसै गरी भनेको हामीले अर्को दिएको कन्डिसन के छ त भन्दाखेरि यो 7 टर्म्स छ भनेर चाहिँ हामीले भनेको छ। Number of terms n equal to 7 छ। अब यति कुरा हामीले लेखिसकेपछि अब महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि जस्तो sum of the geometric series भन्दाखेरि अब समको फर्मुला के हो त भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनुपर्ने हुन्छ। समको फर्मुला भनेको चाहिँ दुईटा थियो। अब यो कन्डिसन दिँदाखेरि जस्तो ARN को भ्यालु दिँदाखेरि हामीले कुन चाहिँ फर्मुला युज गर्नु पर्यो भन्दाखेरि we know that sum भनेको SN equal to A r को power n minus 1 r minus 1 हुन्छ। अब यो भनेको के हो त भन्दाखेरि अब भ्यालुहरू राख्दाखेरि a को ठाउँमा चाहिँ हामी यहाँ 2 राख्छौँ। त्यसै गरी r भनेको के छ त भन्दाखेरि हाम्रो कमन रेसियो भनेको 3 छ, पावर भनेको n भनेको हाम्रो 7 छ, माइनस 1 यसरी। अब r भनेको के हो त 3 माइनस 1 हुने भयो 2। अब 3 को पावर 7 भनेको कति हुन्छ भन्दाखेरि म तपाईलाई क्यालकुलेटरबाट देखाउँछु। 3 को पावर 7 भनेको 2187 छ। अनि त्यसै गरी यो माइनस 1 गर्दाखेरि 2186 हुन्छ इन्टु 2186। अब 3 माइनस 1 भनेको 2 भइहाल्यो, यो 2 2 क्यान्सल हुन्छ। फाइनल्ली भनेको एसएन भनेको 2186 हुन्छ। सो अब फाइनल्ली हामीले भनेको के लेख्न सक्छौँ भन्दाखेरि the sum of the geometric series अथवा सम अफ the given पनि भनौँ, ज्योमेट्रिक सिरिज इक्वल टु 2186, यो नै एन्सर हुन्छ। अब यस्तो टाइपको क्वेसनहरू, केही क्वेसनहरू म तपाईलाई यहाँ लेख्छु प्र्याक्टिसको लागि। Find the sum of the given series भनेको छ। नम्बर 1 मा भनेको 2 plus 4 plus 8 plus dot dot till 8 टर्म्स भनेको छ। नम्बर 2 भनेको 3 plus 6 plus 12 plus dot dot till 20 terms भनेको छ। त्यसै गरी नम्बर 3 भनेको 81 plus 27 plus 9 plus till terms छ। अब यो तिनवटा क्वेसन तपाईँले प्र्याक्टिस गर्नुहोस्। सेम यही खालको हो, हामीले स्टेप फलो गर्नुपर्ने भनेको यो स्टेप फलो गरेर चाहिँ तपाईँले यो क्वेसनहरू गर्न सक्नुहुन्छ। अब यसमा पनि तपाईँले केही बुझ्नु भएको छैन भने, केही कुरा चाहिँ बिचमा तपाईँले अलिकति कन्फ्युज लाग्ने कुरा केही छ भने तपाईँले त्यो कुरा कमेन्टमा लेख्न सक्नुहुन्छ। म सकेसम्म तपाईँले चाँडोभन्दा चाँडो रिप्लाई गर्ने कोसिस गर्नेछु। Thank you.